सरकार बाहिर आइसोस्, तपाईँलाई भेट्न तपाईँकै हुलियामा उपस्थित भएको छु। तपाईँले तोकेको राष्ट्रिय पोसाकले मेरो लाज ढाकेन, तपाईँले खिपेको दफा ऐन कानुनले ढलेको शिर उठेन, क्याबिनेटको राष्ट्रवादी जोक्सले मेरो पेट भरिएन, महान क्रान्तिकारी निर्णयले पटक्कै चुप्रो बलेन। बाहिर आइसोस् सरकार, तपाईँलाई भेट्न तपाईँको हुलियामा उपस्थित भएको छु। झट्टै झट्टै खुस्किएको कट्टु सम्हाल्दै बाहिर आइसोस् मेरो सरकार। मैले गल्ती गरेँ कि हजुरको लाज देखाउन नाङ्गै आएर, मैले अपराध गरेँ कि जनताको अधिकार लुट्ने घर देखाएर, मैले महापाप गरेँ कि रगत खाने कानुनको किताब खुइलाएर, वा राजद्रोह गरेँ कि यो देशमा आफ्नो अनुहार खोजेर। मेरो सानो मुख कतिन्जेल खुन्नुहुन्छ, बरु संवाद गर्न बाहिर आइसक्यो सरकार, तपाईँलाई भेट्न तपाईँको हुलियामा उपस्थित भएको छु। धन्यवाद।
सँग सम्बद्ध अहिले यो लिम्बुवान किराँत भूमिमा नेतृत्वको लागि चयन हुनुभएका तीर्थ मादेम्बाज्यूलाई आफ्नो अभिव्यक्ति राखिदिनु हुन म सादर अनुरोध गर्न चाहन्छु।
हामी एउटा पहिचानवादी योद्धा हो। यो देशमा हिजो यो भूगोलमा हिजोदेखि ठगिँदै पेलिँदै आएको हामी एउटा आदिवासी जनजाति होइन, हामी मूलवासी भनेर अहिले भर्खरै हाम्रो नगर अध्यक्षज्यूले पनि भन्नुभएको छ। अनि अब हामीले आदिवासी मूलवासी भन्नुपर्छ। जनजाति भनेको मागेर हिँड्ने, नोकर चाकर गर्ने, मणिपुटो गर्ने त्यस्तोलाई भनिँदो रहेछ। त्यो भनेको 10% सरकारले यो एकात्मकवादी तानाशाही निरङ्कुश राज्य सत्ताले छुट्याइएको 10% हाम्रो त्यो कोटा हुनु हुँदैन। अबदेखि हामी 100% भित्र छिर्नुपर्छ। हामी नेपाली हो, हामी यहाँको मूलवासी हो। यसरी पेलिँदै आएको हामी मूलवासी अब हामी एकरूपता भएर अगाडि बढ्नुपर्छ। हामी हिजोको भूगोल, लिम्बुवान, किराँत, यो हाम्रो सभ्यताहरू, भूगोलहरू जबरजस्ती नामेट गरेर अपभ्रंश गर्दै हराइएको अवस्था छ। कोशी नलेख ए बाबा, तिमीहरूले एकात्मक राज्य सत्ता दुई तिहाई भनेर कोशी नलेख। हामीले पटक पटक भन्दा 5 वर्षसम्म स्टप भयो। त्यस पश्चात फेरि एउटा हिक्मत कार्की भन्ने आउने बित्तिकै कोशी लेखियो। त्यसले मान्छेको ज्यान लियो। यिनीहरूले मान्छे मार्ने अधिकार कहाँ पायो? संसारमा कहीँ पनि छैन। मान्छेलाई मान्छे भनेर चिन्नुपर्छ, अधिकार दिनुपर्छ। हामीलाई मारियो, गोली हानियो, डन्डा हानियो, लाज्याङले घुमाइयो। त्यो अवस्थाले गर्दाखेरि तपाईँ हामी अब जागरुक हुनु जरुरी छ। मैले पार्टीले दोष दिनँ, तर व्यक्ति हामी खतम छौँ। व्यक्ति हामी अब अलिक सक्षम भएर देशमा हाम्रो अधिकार के हो, हामीले खोज्नुपर्ने के हो? हिजो के थियौँ हामीले? बाटोमा अर्काको झन्डा बोकेर हिँड्ने कि मलाई पानी, बिजुली, बत्ती दे भनेर हिँड्ने हो? त्यो अधिकार खोजौँ। अब हाम्रो भाषा, लिपि, संस्कार, संस्कृति अहिले नयाँ किताबमा लेखेर बनाउँछु भन्दा हुँदैन। हिजो हजारौँ हजारौँ वर्ष अगाडिदेखि हामीले बोल्दै आएको, लेख्दै आएको भाषा, लिपि, संस्कार, संस्कृति हामीले आधिकारिक रूपमा लेखिदिए भनेको मात्रै हो। यिनीहरूले जबरजस्ती नामेट गर्ने, भाषा बोल्नु पाउँदैनस् यहाँ, लेख्नु पाउँदैनस् भन्ने, स्कुलमा पढ्नु पाउँदैनस् भन्ने कसले अधिकार दियो यिनीहरूलाई? संसारमा इन्डिजिनियस पिपल भनेर चाहिँ जसलाई पनि चिनाउँछ। अस्ट्रेलियामा अस्ट्रेलियनहरूले चिनाउँदैछ, अमेरिकामा अमेरिकनहरू छ कालीहरू, न्युजिल्यान्डमा न्युजिल्यान्डहरू छ, अफ्रिकामा नेल्सन मण्डेलाको ग्रुपहरू छ। तर गोराले रुल्स त गर्यो नि त, तर उनीहरूको अधिकार छ, लेखिएको छ। हाम्रो चाहिँ किन खोजिँदैछ यहाँ? त्यसो भएको हुनाले तपाईँ हामी जागरुक हुनुपर्छ। यो गोरु काट्ने धर्मनिरपेक्ष मेरो जुजु च्याप्चुदेखि गोरुको टाउकोले पूजा गर्ने चलन मेरो जातिमा छ। किन यहाँ गोरु काट्नु दिँदैन यिनीहरूले? धर्मनिरपेक्ष भनेर लेख्ने 2072 को ऐनमा, अनि कार्यान्वयन नगर्ने, अनि जबरजस्ती हाम्रो मान्छे लाँदै थुन्ने। थुन्नु त थुन्यो, तर किन फेरि भित्र जेलमै मान्छे मारिन्छ? भर्खरको 18 वर्ष 20 वर्षको युवाहरू दुई दुईजना मारिन्छ। सोलुखुम्बुको त्यो सङ्खुवासभाको तपाईँलाई थाहा छ होला। यो घोर आपत्ति, घोर विरोध मान्नुपर्छ हामी सबैले। हाम्रो जातिमाथि सिधै गोली हान्ने, ढुङ्गा हान्ने, हामी पनि हान्छौँ तिनीहरूलाई। तिनीहरूले हामीले हान्दा हुने, हामीले हान्दा नहुने, हामीले हान्नुपर्छ। यिनीहरूले यहाँ छिर्ने उपाय के अरे माध्यम छैन अब। त्यसो भएको हुनाले हामी अगाडि बढ्नुपर्छ, एकरूपता भएर आउनुपर्छ। म हिजो लाजियाङसँग त्यहाँ फ्रन्ट लाइनमा लडाइँ गर्ने म हो। म एउटा रिटायरमेन्ट मान्छे हो, तर मेरो उमेरले गर्दाखेरि म लडाकु होइन, तर म लडाइँ लड्नु मनपर्छ यिनीहरूसँग। आखिर मरेर जानु छ, भोलि मरेर जाँदा केही छैन, दिएर जानु त छ नि 10, 15, 20 वर्ष भए पनि। त्यसो भएको हुनाले म आउँदो पुस्तालाई यहीँ नै आधिकारिक रूपमा हाम्रो भाषा, संस्कार, लिपि, भूगोल, इतिहास अनि यी आदि इत्यादि कुराहरू चाहिँ सबैले समानुपातिक, समावेशी, भौगोलिक भूगोलको आधारमा र हाम्रो सभ्यताहरू सबै निश्चित गरेको हुनुपर्छ यस सरकारले। यदि गर्दैन हामी निरन्तर लडिरहन्छौँ, यिनीहरूसँग निरन्तर के अरे गृहयुद्ध गर्नु पनि तयार छौँ। छौँ कि छैनौँ हामी? हामी जे पनि गर्न तयार छौँ, किनभने यिनीहरूले जे पनि गर्दा हुने हामीलाई दुई तिहाईको मत छैन त्यहाँ। यो निर्दलीय पञ्चायती व्यवस्थाभन्दा खत्तम खालको निर्वाचन आयोग यिनीहरूले खडा गरेको होइन। त्यो निर्वाचन आयोगले दुई तिहाई भनेर जितेर गएको त्यो मत कहिले पनि छैन। यता पनि जुन चाहिँ हारिएको छ, खसेको मत छ जनताको, त्यहाँ चाहिँ दुई तिहाई छ। त्यसो भएको हुनाले खसेको मत, हारेकोपट्टिको जनताले दिएको मत को को हो भनेर चिनाएर त्यसलाई चाहिँ तिनीहरूले निर्धारित गरेर अगाडि बढाउनुपर्छ। जनताको अधिकार त्यहाँ छ। यति साह्रो निरङ्कुश बहुत के अरे तानाशाह के अरे निर्वाचन आयोग ल्याएर उनीहरू त्यहाँ सिटमा गएर जे पाए त्यो लेख्ने, रातारात विधेयक पास गरेर उनीहरू जेल जाने स्थिति पनि उनीहरूले त्यसलाई चेन्ज गरेर जेल नजाने बनाउने कसले भन्यो यिनीहरूलाई? यो खालको नीति ल्याउने यो दुई चारजना ब्राह्मण, सबै ब्राह्मणहरू होइन, दुई चारजना मात्रै छन्, अरू ब्राह्मणहरू हामी जस्तै दुःख पाएर बसेका छन् गाउँमा। त्यो सरकार हामीले के अरे तिनीहरूको खेदो खनेर तिनीहरूले उल्टाउनुपर्छ। हामी राज्य सत्तामा आउनुपर्छ, हाम्रो अधिकार सुनिश्चित हुनुपर्छ। हामीले जति पनि बोलेर हिँड्ने, गाएर हिँड्ने, नाचेर हिँड्ने आधिकारिक रूपमा त्यो लेखेको हुनुपर्छ। हामी च्याबुङ नाच्छौँ, ढोल नाच्छौँ, हामी के अरे चण्डी नाच्छौँ, कहीँ पनि आधिकारिक छैन, यो हुनुपर्छ। तपाईँ हामी एक भएर हरेक प्रशासन, संस्था, अदालत कहाँ कहाँ लानुपर्ने लेखेर सबै कुरा माग्दै जानुपर्छ। तपाईँहरूको भाषामा चोक चोकको नाम लेख्नुहोस्, मगरको, राईको, लिम्बूको, तपाईँहरूको भाषामा लेख्नुहोस्। यो भानु चोक के के चोक हुनु हुँदैन, यो भोलि हामी भत्काउँछौँ, हुनु हुँदैन। तिनकुने चोक शिरजङ्गाको मूर्ति छ त शिरजङ्गा, मास्टर भानु चोक एउटा राईको मूर्ति, मास्टर एउटा मगरको, तामाङको, सबैको मूर्ति हुनुपर्छ यो धरानमा। मेयर मेरो जे सार्दै हो भनेको मान्दैनन्, मलाई भन्नु होला, म उसलाई जसरी हुन्छ भनेर हटाइदिने यिनीहरू हुँदैन यो। अब यही आन्दोलनको क्रममा हामी अगाडि बढ्नुपर्छ। साइनबोर्डहरू तपाईँको नाममा लेख्नुहोस्, घरको नाम तपाईँको लेख्नुहोस्, भाषा लिपि सरकार तपाईँको सबै जनाउनुहोस्। कसले विरोध गर्दछ यहाँ, त्यहाँबाट हामी एक भएर अगाडि निस्किनुपर्छ। भन्दै अलिक लामो बोले होला, धन्यवाद। जय के अरे आदिवासी मूलवासी, धन्यवाद सेवा।
धन्यवाद किराँत याक्थुङ चुम्लुङका नगर अध्यक्ष। र विशेष गरेर मैले समयलाई मध्यनजर गर्दै जुन एउटा अभियन्ताहरूको यो मास छ, यसलाई हामीले आज यो कोण सभामा परिमार्जन गर्ने कोसिस गरिरहेका छौँ। राज्यले एक नसलीय र एकात्मक शासन सँगसँगै हामीमा दमन गरिरहेको अवस्थाहरू छ। हाम्रा मौलिक संस्कार, संस्कृति, हाम्रा धर्महरू र हाम्रो पारम्परिक जति पनि संस्कार छ त्यसमा उप चाहिँ तपाईँको प्रहार गरेको र त्यसलाई कुण्ठित गरेको एउटा अवस्था तपाईँ हामीमा जगजाहेर छँदै नै छ। र भर्खरै नगर अध्यक्षज्यूले भन्नुभयो जस्तै यो अभियान अब धरानबाट प्रारम्भ हुनुपर्छ, किनकि धरान एउटा त्यो भूगोल हो जुन भूगोलमा आदिवासी जनजातिहरूको तपाईँको मास र एउटा बहुलता रहेको छ। त्यसैले धरान उपमहानगरपालिकाले बहुसांस्कृतिक सहर बन्ने गर्छ, बहुजातीय, बहुधार्मिक र बहुभाषिक सहर चाहिँ बन्ने गर्छ र यो किताबी दस्तावेजीकरणमा मात्र चाहिँ सीमित राखिएको छ। यसलाई चाहिँ भने कार्यान्वयनको पक्षमा ल्याउन आज पनि सकिएको छैन। र यस अर्थमा म फेरि पनि अर्को वक्तालाई निम्त्याउने अनुमति चाहन्छु र अर्को वक्ता हाम्रो पहिचानको लागि युवा जिल्ला समितिका संयोजक राजु के राईज्यूलाई म यस मञ्चमा निम्त्याउन चाहन्छु।
सबैलाई जय पहिचान, नमस्ते, सेवा सेवारो, जोजोलप्पा। मैले चाहिँ अब सर्वप्रथम यहाँ कार्यक्रम आज छोटो आयोजना गर्नुभएका आयोजक साथीहरू लगायत हाम्रो पहिचान र हाम्रो अस्तित्व, हाम्रो मातृभूमि, हाम्रो यो ठाउँ, हाम्रो यो माटो, हाम्रो भूमिमा हामीले एक यो 21औं शताब्दी पार गरिरहँदा पनि हामीले आफ्नो पहिचान खोजिरहेका छौँ, हामीले खोज्ने प्रयास गरिरहेका छौँ र खोजिराखेका छौँ, लडिरहेका छौँ। किन आज यो लड्नु परेको भन्दाखेरि आज हामीलाई सबैभन्दा म एक नम्बरमा दोषी ठहराउँछु तपाईँको यो हाम्रो पार्टीगतका साथीहरूलाई। अब हिजो थियो एमालेको पालामा तपाईँको पहिचानको विरोधी उहाँहरू उभिनुभयो। आज काङ्ग्रेसको मुख्यमन्त्री छ हाम्रो प्रदेशको, आज काङ्ग्रेसका साथीहरूलाई सँग सहकार्य पहिचानको बारेमा गरौँ भन्दाखेरि उहाँहरूले हाम्रो एउटा अहिले मुख्यमन्त्री छ, अब केही समय दिनुहोस्, केही समय पछाडि हामीले गरौँला भन्ने हिजोको दिनमा जुन एमालेका साथीहरूले गरिराख्नु भएको व्यवहार आज काङ्ग्रेसको जुन पालामा पनि उहाँहरूले काङ्ग्रेसले पनि सेम त्यही व्यवहार देखाइराख्नु भएको छ। हामीले हाम्रो जातिलाई हेरौँ, पार्टीलाई होइन। हामीले आफ्नो भाषालाई हेरौँ, आफ्नो संस्कृतिलाई हेरौँ, आफ्नो पहिचानलाई हेरौँ। पहिचान भनेको के हो? यदि हाम्रो पहिचान थिएन भने हामी कसरी आयौँ? हाम्रो सबैको तामाङको एउटा पहिचान छ, राईको एउटा पहिचान छ, लिम्बूको एउटा पहिचान छ, मगरको आफ्नो पहिचान छ। आफ्नो अधिकार खोज्न सकिन्छ, आफ्नो भाषा, आफ्नो लिपि खोज्न सकिन्छ। खोज्दाखेरि हामीलाई नक्सलवादी एक शासकहरूले हामीलाई अझै पनि उहाँहरूले हामीलाई चल्नु चटपटाउनु दिएका छैन। आज हिजो गोरु काटियो साथीहरूले, अब गोरु काट्दैमा हामीलाई जेल जानुपर्ने, हामीलाई त्यो भित्र हामीलाई कस्टडीमा उभाएर चाहिँ सजाय दिने यो कदापि हामीमा हुनु हुँदैन। किनकि हिजोको पहिचान, त्यही पहिचानभित्र हामी छौँ। हाम्रो कुन पहिचानबाट आएको त्यो पहिचानलाई हामी भुलेर जाँदैनौँ। हाम्रो माटो हो, हाम्रो वेशभूषालाई भुल्दैनौँ, हाम्रो पहिचानलाई भुल्दैनौँ। किनकि हिजो गोरुको टाउकोले हामी पूजा गरेर चाहिँ हामीले गोरु को प्रसाद बाँड्थ्यौँ, घर घर घरमा बाँड्थ्यौँ हामीले। र आजको दिनदेखि नै मैले भन्न चाहेँ, त्यो कुन प्रहरी प्रशासन होस् या जुनैसुकै बाहुन होस्, त्यो हामीले गोरु काट्ने भानुचोकमा मात्रै, ए मङ्गलबारेमा मात्रै हामीले काट्दैनौँ कि भानुचोकैमा हामीले गोरु काटेर हामीले खाने वातावरण र अधिकार हामीले मिलाउनु पर्छ। र हामी त्यो प्राप्त नगरुन्जेलसम्म हामी हाम्रो आन्दोलन पहिचानको लागि यस्तै नै लडिरहनेछौँ। र अर्को कुरा, अब हाम्रो नेपालमा धर्म निरपेक्ष एउटा देशमा हर बाहुन, छेत्री, तामाङ, गुरुङ चाहे जोसुकै हुन्, आफ्नो ठाउँमा मन्दिर छ, आफ्नो ठाउँमा चर्च छ, सबैले बनाउने अधिकार पाउँछ। कसैले यहाँ भत्काउँछु, कसैले मन्दिर, कसैले किराँत राईको यो गर्छु, कसैले चुम्लुङको यो गर्छु भन्ने हामीसँग त्यो छैन, अधिकार छैन। तर केही प्रमाण साथीहरूले अब केही चर्चहरूको बारेमा पनि अहिले सुनिरहेको छु। अब धर्मनिरपेक्ष देशमा हामी अब यो बझाउने काम चाहिँ हाम्रो छेत्री बाहुन केही साथीहरूले गरिराख्नुपर्छ। यो आजैको दिनबाट यो विषयलाई पनि तपाईँहरूले बन्द गर्नुहोस्, यस्तो खालको व्यवहार नदेखाउनुहोस् भन्दै म छोटो अब मेरो मन्तव्य मेरो यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद वक्ताज्यूलाई, किनकि हामीसँग समय पनि छैन र यो समयलाई महत्त्वपूर्ण मानेका छौँ। यस बारेमा म अर्का वक्ता हाम्रा जनता समाजवाद पार्टी युवा सङ्घका प्रदेश नम्बर 1 का संयोजक श्री सुब्बाज्यूलाई पनि आफ्नो मन्तव्य राखिदिनु हुन र आफ्नो व्यक्तिगत अभिव्यक्ति प्रस्तुत गरिदिनु हुन म यस मञ्चमा निम्ताउन चाहन्छु।
नमस्कार सम्पूर्ण पहिचानवादी साथीभाइहरूमा। आज जसरी हिजो जसरी आज रिहा भएको छन् हाम्रा जुन गोरु काटिएको भनेर जुन हाम्रो साथीभाइहरू रिहा भएका छन् उहाँहरूलाई हार्दिक बधाई दिँदै र यस प्रसङ्गमा हामी के भन्न चाहन्छौँ भने जसरी कसैको पहिचान हामीले जसरी नामेट गर्नु खोजियो, जस्तै आज आएर जुन प्रदेश नम्बर 1 को नामाकरण जुन जसरी भइरहेको छ, कसैको पनि आफ्नो अधिकार हक अधिकार नामेट रेट्नु पाइँदैन। त्यो कुरामा हामी घोर आपत्ति जनाउँदै र भोलिको दिनमा पनि हामी यस विषयमा हामी युवाहरू सम्पूर्ण मार्न र मर्न पनि तयार हुनुपर्छ भन्दै मेरो दुई शब्द यहाँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
धन्यवाद जनता समाजवाद पार्टी युवा सङ्घका प्रदेश नम्बर 1 का संयोजकज्यूलाई। हामी हाम्रो पहिचानको लागि हाम्रो आहुति दिन हामी तयार छौँ। यही नै हामीले पछिल्लो चरणका अभ्यासहरू पनि हामीले देखिरहेको छौँ। मलाई लाग्छ अहिले हामी पहिचानसँग जोडिएर त अगाडि हिँडिरहेका छौँ र यो पहिचान र पहिचानसँग जोडिँदै गर्दाखेरि केही पहिचानका मुद्दाहरूलाई अझै पनि राज्यले सम्बोधन गरिरहेको अवस्था छैन। यसलाई अझ बढी सशक्त र अझ यसलाई निरन्तर रूपमा चाहिँ अगाडि लिएर जानुपर्छ भन्दै फेरि पनि म अर्को वक्तालाई जोड्न चाहन्छु। सङ्घीय लिम्बुवान पार्टी नेपालका जिल्ला अध्यक्ष 6 घटक संस्थाका श्याम भुजेलज्यूलाई म यस मञ्चमा फेरि निम्त्याउन चाहन्छु।
सेवारो जय लिम्बुवान मान्डो जोजलप्पा टासिदेले फेफुल्ला झोरले मेजोर। अब यहाँहरूले अब हाम्रो साथीलाई चाहिँ आज खास कार्यक्रम भन्ने कुरो चाहिँ के भन्दा नेपाल आदिवासी जनजाति महासङ्घले कार्यक्रम गरेकोमा हाम्रो एकजना बिन्द्या राईलाई गोरु काटेको न्युमा चाहिँ साउन 9 गते पक्रेर भर्खर हिजो अस्ति मात्रै छोडेको छ। यस विषयमा हाम्रो पार्टी र हाम्रो आदिवासी जनजाति अन्तर्गत हरेक जात जातिले हाम्रो मौलिक अधिकार, हक, संस्कार, संस्कृति मान्नु पाउनुपर्छ। हाम्रो यही नै मान्यता हो। जहाँ पनि हामीले 2072 को अन्तरिम संविधानपछि संविधान बनाउँदा हामीले किन विरोध गर्यौँ भन्दा यसमा हाम्रा अपुरा कुराहरू लेखिएका छन्, हाम्रा मागहरू, हाम्रा चाहिँ जायज अधिकारहरू लेखिएको छैन, यो चाहिँ एक नस्लीय छ भनेर हामीले यो संविधान लागू हुँदा हामीले डराएका थियौँ। र अहिलेको त्यसको परिणाम के भयो त भन्दा हाम्रो एकजना साथीलाई धरानमा गोरु काटेको न्युमा राज्यले, प्रशासनले चाहिँ के लग्यो त, लगेर चिसो झिडीमा खाँदी थियो। यसकारण हामी सम्पूर्ण आदिवासी जनजाति हरेक जात जातिले आफ्नो मौलिक संस्कार संस्कृति गर्न पाउनुपर्छ। हामी हाम्रो संस्कार गर्दा गर्दै उसको ब्राह्मणको संस्कारलाई पनि हामी गाली गर्दैनौँ, हामी कसैलाई भन्दैनौँ। तर हामीले गर्नु पाउने अधिकार, हामीले गोरु खायौँ भन्दैमा हामीलाई पक्रिने, धरपकड गर्ने, थुन्ने यो हाम्रो लागि कदापि सही हुने छैन। यसको लागि हाम्रो पार्टी त के, हामी हरेक युवाहरू, हाम्रो हरेक जात जाति आदिवासी जनजाति सङ्गठनहरू यसको लागि जहिले पनि लड्न तयार छौँ। हामी यो आउने दिनमा फेरि यसमा हामी फेरि पनि सहयोग समर्थन गरिरहनेछौँ।
स्वागत छ उहाँलाई। जय पहिचान,
धन्यवाद। सेवा र जय लिम्बुवान।
पहिचान विरोधी होसियार।
वक्ताज्यूलाई आफ्नो भनाइहरू राखेर गइसक्नु भएको छ। म पुनश्च फेरि समयलाई सदुपयोग गर्दै नागरिक उन्मुख पार्टी जिल्ला समितिका अध्यक्ष म देवमान लिम्बुज्यूलाई पनि आफ्नो अभिव्यक्ति राखिदिनु हुनका लागि यस मञ्चमा निम्त्याउन चाहन्छु।
आज धरानमा खोसिएको संस्कृतिको खोजीमा आएको र म सम्पूर्णलाई सम्बोधन गर्न सकिनँ र यस कार्यक्रममा उहाँहरूले यो धरान हाम्रो आदिवासी जनजाति महासङ्घ धरान नगरबाट आयोजना गर्नुभएको उहाँहरूलाई धन्यवाद। र यो सवाल गोरु काटेको सवालमा यो मुलुकी अपराध ऐन 289 धाराको उपधारा 1 र 2 मा व्याख्या गरिएको छ। एउटा जनावर गोरु काट्यो भने 50,000 जेल वा 3 वर्ष 50,000 रुपियाँ र 3 वर्ष जेल। योभन्दा पहिले 4 वर्ष अगाडि यहाँ धरानमा यही चोकमा सङ्घीय मञ्चले ठुलो आन्दोलन गरेर 15 जना गोरु काटेको पक्राउ गरेको, रिहाई गरेको यही चोकमा कार्यक्रम गरेर बृहत कार्यक्रम गरिएको थियो। र हामीले सुन्न आउँछ पटक पटक, कहिले धनकुटामा पक्रियो अरे, कहिले तेह्रथुममा पक्रियो, कहिले शङ्खसभामा पक्रियो। पक्रिनु ठुलो कुरो होइन, हाम्रो गल्तीले यो पक्रिँदैछ। तपाईँ हामी एउटा संस्कृतिको नाममा, हामी एउटा पहिचानको नाममा हामी सम्पूर्ण जाति र पार्टीभन्दा उच्च रहेर हामीले यसरी आन्दोलन गरियो भने कुनै कसैको अधिकार छैन पक्रिने। र हामीले यो पटक पटक यो संविधानलाई संशोधन गर भनेर हामीले पटक पटक यसको बारेमा आवाज उठाइराखेको छ। भाइलाई यो साउन 5 गते पक्रेको रहेछ र हाम्रो आज नगरको पहलमा र सम्पूर्ण यहाँ उपस्थित आदिवासी जनजाति उहाँ हाम्रो तीर्थ माध्यममाज्यूले भन्नुभयो, अबदेखि हामी जनजाति भन्नु पनि बेकार छ। हामीले जनजाति भन्दै गर्दा जनजाति भन्ने शब्द तिमीहरू घुमन्ते फिरन्ते भएर पछाडि यहाँ आएको भनेर व्याख्या गरिएको छ। हामी मूलवासी हो, हामी मूलवासी नै भन्नुपर्छ। मूलवासी भन्दाखेरि सम्पूर्ण पार्टीकाहरूले मूलवासी मङ्गोललाई हामी विरोध, तिमीहरू मूलवासी मङ्गोल भनेर विरोध गरिएको छ। तर वास्तवमा शब्दले भन्ने हो भने मूलवासी भन्ने हो त हामी जनजातिले कहाँ लाने भन्ने कुरो पनि यहाँ उत्पन्न हुन्छ। त्यस कारणले गर्दा अबको हाम्रो हरेक संस्कृतिलाई गोरुको टाउको काटेर आफ्नो आफ्नो घरमा जुन जातले खानु सक्छ र जुन जातले खानु घिनाउँदैन र जुन जातले खानु मनपर्छ भने गोरुको टाउको आफ्नो आफ्नो घरमा झुन्डाउनु तयार हुनुपर्छ भन्ने। र यसरी निरङ्कुश यो संविधानले पटक पटक हामी जनजातिमाथि र आदिवासीमाथि मूलवासीमाथि यसरी हक र अधिकार को दमन गर्छ भने हामीले पनि यही हाम्रो यो चौतारीबाट हामीले आह्वान गर्नुपर्छ। हामीले यो हाम्रो अधिकारलाई दमन गर्नु दिनु हुँदैन, हामी सङ्घर्ष गर्नुपर्छ।
हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च विगत लामो समयदेखि पहिचानको पक्षमा, आफ्नो अस्तित्व, भाषा, लिपि, संस्कार, संस्कृतिको पक्षमा लड्दै आएको यहाँहरू सम्पूर्णलाई अवगतै छ। त्यसो हुँदै गर्दाखेरि हाम्रा केही साथीहरूलाई यहाँको प्रशासनले धरपकड गरेकोले, हामीले केही दिन अगाडि उहाँलाई छुट्याएकोले हामी आज यसमा उहाँलाई सम्मानजनक कार्यक्रम रहेकोले हाम्रो तर्फबाट, पार्टीको तर्फबाट पनि उहाँलाई सम्मानजनक गर्नका लागि उपस्थित भएछौँ र विशेष गरी उहाँलाई हाम्रो पार्टीको तर्फबाट काङ्सरे सलाम पनि दिन चाहन्छौँ, किनभने उहाँले यो भूमिमा, यो पहिचानको भूमिमा रहेर त्यो साहस गर्नुभयो, त्यो आँट गर्नुभयो। उहाँ जस्तो साहस र आँट प्रत्येक यहाँ उपस्थिति तपाईँहरूले पनि अब गर्नुपर्छ भन्ने म यहाँदेखि ध्यान आकर्षण गराउन चाहन्छु। हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको तर्फबाट यो धरान उपमहानगरपालिकाको प्रत्येक चोक चोकमा गोरु काटेर बेच्ने वातावरण बनाउनु पर्छ भनेर म यहीँदेखि ध्यान आकर्षण पनि गराउन चाहन्छु। यही खालको राज्यको दमन र शोषण गर्नु भने तपाईँहरू अब तयारी हुनुहोस्, तपाईँहरू तयारी हुनुहोस्। हामी जस्तो सुकै चुनौतीको सामना गर्न पनि तयार रहेको म यहाँदेखि राज्य सत्तालाई ध्यान आकर्षण गराउन चाहन्छु। त्यसैले हामीले हाम्रो तर्फबाट प्रतिबद्धता यहाँ गराइरहँदाखेरि यहाँ उपस्थिति तपाईँहरूको पनि बाक्लो उपस्थिति रहेको छ। अब हामी पहिचान पक्षधर कुनै पनि शक्तिसँग डराउने अवस्था छैन, हामी कुनै शक्तिसँग डराउँदैन। यदि हाम्रो भाषालाई, हाम्रो संस्कृतिलाई यहाँको एकात्मकवादी राज्य सत्ताले दमन गर्छ भने तपाईँ हामी अब एकजुट हुनुको विकल्प छैन। यदि तपाईँ हामी टुटफुट भएर सानो सानो झुन्डामै रहिरहने भने यस्तो शोषण र दमन अझै यो शासकहरूले हजार वर्ष निरन्तर गरिरहने भन्ने म यहाँदेखि जानकारी पनि गराउन चाहन्छु। जबसम्म तपाईँ हामी एकता हुँदैनौँ तबसम्म यो राज्य सत्ताले दमन गरिरहन्छ, गरिरहन्छ। त्यसले गर्दाखेरि तपाईँ हामी अब एकजुटमा रहेर यस्ता खालको दमनको विरुद्धमा हामी एकजुट भएर लड्नुपर्छ भन्ने हाम्रो पार्टीको तर्फबाट पनि प्रतिबद्धता जनाउँदै आजको यस कार्यक्रममा समय पनि अलिकति कम भएकोले समयको मध्यनजर गर्दै अब सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको तर्फबाट यो धरानको चोक चोकमा गोरु काट्ने अभियान हामी सुरु गर्छौँ भन्ने म यहाँदेखि जानकारी पनि गराउन चाहन्छु। अहिले समय एकदम कम भएकोले गर्दाखेरि हाम्रो पार्टीको तर्फबाट यो थोरै भनाइ यहीँ राख्दै आजको यो थोरै भनाइ यहीँ अन्त्य गर्दै फेरि पनि सम्पूर्णलाई सेवा र जय लिम्बुवान, जय किराँत, जय पहिचान।
यो हाम्रो पहिचानको लडाइँ हो र पहिचान कुनै एक जाति विशेषलाई मात्रै चाहिएको छैन र नेपालको सन्दर्भमा परिवर्तनको संवाहक हामी सम्पूर्ण योद्धाहरूले के बुझ्न आवश्यक छ भने यो पहिचानको लडाइँ चाहिँ कुनै एक जाति विशेषको समर्थन र कुनै एक जाति विशेषको विरोधमा होइन। हामीले भनेका छौँ नेपालको सन्दर्भमा नेपालका आदिवासीहरू, नेपालका मूलवासी र धरतीपुत्रहरूको मौलिकपन, मौलिक भाषा, मौलिक धर्म, मौलिक संस्कार बाँच्नुपर्छ र त्यो सन्दर्भमा सम्बोधन हुने गरी संविधान पुनर्लेखन गरेर अगाडि बढ्नुपर्छ भन्ने सन्दर्भमा हामी अगाडि बढेका छौँ। र यो युगले मागेको छ, नेपालको यो शताब्दीले के मागेको छ भने सम्पूर्ण पहिचानवादीहरू एक हुनुपर्छ र यो मुलुकमा विकल्प दिनका लागि र विकल्प निर्माणका लागि सम्पूर्ण पहिचानवादी शक्तिहरू, राजनैतिक सङ्गठनहरू र संस्थाहरूलाई एक हुनका लागि र यो सत्ताले, देशको राज्य व्यवस्थाले हामीमाथि दमन गरेको सांस्कृतिक दमन, आर्थिक र राजनैतिक दमनलाई तोड्नुपर्छ र त्यसको लागि हामी एक हुनुपर्छ भन्दै म सम्पूर्णलाई एकताको सूत्रमा बाँधिनका लागि हार्दिक आह्वान गर्न चाहन्छु। र अन्त्यमा हामीमाथि हुने सबै किसिमका दमनहरू, हामीमाथि हुने राजनीतिक दमन, आर्थिक दमन, सांस्कृतिक दमन र सामाजिक दमनको प्रतिरोध गर्नका लागि चाहिँ सम्पूर्ण मूलवासीहरूलाई, सम्पूर्ण आदिवासीहरूलाई, सम्पूर्ण धरतीपुत्रहरूलाई र सम्पूर्ण उत्पीडनमा परेका जाति, वर्ग, लिङ्ग र समुदायलाई एक हुनका लागि म हार्दिक आह्वान गर्न चाहन्छु र मेरो दुई शब्द टुङ्गिन चाहन्छु। धन्यवाद।
जन्मभूमिभन्दा टाढा रहेर पनि हरेक समय धरानमा हुने गतिविधि र नेपालभित्र बसोबास गर्ने आदिवासीहरूको मौलिक संस्कार र संस्कृतिलाई एउटा निगरानीको रूपमा राखेर आज तपाईँ हामी माझमा यो अभियानको एउटा सफलता र यो उपलब्धिलाई चाहिँ हामीसँग बाँड्नका लागि पाल्नुभएका छ। आदिवासी जनजाति महासङ्घ युवा महासङ्घ बेलायतका अध्यक्ष एवं साहित्य लेखकका संयोजक म अमित लिम्बू फेवाहाङज्यूलाई यो मञ्चमा निम्ताउन चाहन्छु।
यो लिम्बुवान अथवा परम्परागत भाषामा पल्लो किराँत भनेर त्यो नेपालकै सबैभन्दा पहिलो आदिवासी विद्रोह उठेको चाहिँ भूगोलमा उभिएर आज यो मंगलबारे चोकमा हाम्रो महान योद्धा इन्द्रा राई एवं राजन परियारलाई साक्षी राखेर यहाँहरू तमामलाई म एउटा आदिवासी मूलवासी अथवा म त आफ्नो आनिपानमा चाहिँ के भन्छ लुम्बोङबा खाम्बोङबा शाहको तर्फबाट चाहिँ यहाँलाई हार्दिक अभिवादन टक्राउन चाहन्छु। स्वीकार दिनुहोला। जय पहिचान र जय लिम्बुवान, जय किराँत। र एकदमै अब यहाँ मनोविज्ञानलाई ख्याल गर्दा म पनि एकदम हतारिएको, किनभने मलाई मनपर्ने पेय पदार्थ र टोङ्बा हो र मनपर्ने खाद्य पदार्थ भनेको गोरुको मासु हो। किनकि मैले गुगलमा सर्च गर्दाखेरि विश्वको सबैभन्दा धेरै हाई प्रोटिन भएको मांसजन्य पदार्थमा चाहिँ गोरुको मासु पर्छ, एउटा टप 3मा। यदि त्यसलाई खाइयो भने आर्यन जस्तो, पठान जस्तो, जो चाहिँ एथलिटमा सबैभन्दा अगाडि आएर अहिले गोल्ड मेडलिस्ट भएको छ, हो त्यही सरहमा चाहिँ यहाँको मूलवासी आदिवासी खाम्बोङबा लुङबोङबाहरू रैथानेहरू पनि आउनुपर्छ भनेर त्यो एकबद्धता स्वरूप चाहिँ म आएको हो। र म एकदमै छोटो करिब 2 देखि 3 मिनटमा आफ्नो कुराहरू राख्न चाहन्छु। त्योभन्दा अगाडि चाहिँ म आदिवासी यो अधिकार संरक्षण मञ्चका संयोजक र सचिवज्यू, त्यसै गरी नेपाल आदिवासी जनजाति महासङ्घ उपमहानगर समन्वय परिषद धरानका पनि अध्यक्ष र सचिवज्यू हुनुहुन्छ, उहाँहरू सबैलाई र तमाम 2063 सालमा मलाई लाग्छ यो धरानमा पहिलोपटक गोरु काटेर यो सिङ्गो भान्सा परिक्रमा गर्ने हाम्रो जनक ऋषि राई र आइता खजु माखकलाई पनि म यही मञ्चबाट चाहिँ स्मरण गर्न चाहन्छु। त्योभन्दा अगाडि सन् 2018मा बिकिन काम्बाङ सम्भवतः हाम्रो एमएनओकै सङ्गठनको नेता हुनुहुन्छ, उहाँलाई समर्पित गरेर म एक्चुली नाङ्गै यो सिंहदरबार अगाडि चाहिँ यो धर्मनिरपेक्षताको खिल्ली उडाउने गाईले चाहिँ एउटा अवतारको रूपमा प्रकट गर्ने नेपालको संविधान 2072 खिलाफमा र धारा जुन 9ले चाहिँ राष्ट्रिय जनावर गाईलाई एउटा पृष्ठपोषण गर्छ त्यसको विरोधमा मलाई प्रदर्शन गर्ने क्रममा पक्राउ गरिएको थियो। त्यसको विरोधमा एउटा सानो कविता लेखेको थिएँ, म त्यो गर्छु, त्यसपछि आफ्नो केही दुई चारवटा कुरा राख्छु। शीर्षक छ शरम दरबार अगाडि उभिएर। यो चाहिँ हाम्रो बिकिन काम्बाङज्यू लगायतको उहाँहरू सबैलाई र काभ्रेमा हाम्रो तामाङ दाजुभाइहरू पक्राउ परिरहेछ, मुस्लिम साथीहरू, दलित शिल्पी समुदायहरू, इभन आर्यन साथीहरू पनि जो चाहिँ धर्मनिरपेक्षतामा आस्था राख्नुहुन्छ, भौतिकवादमा विश्वास राख्नुहुन्छ, उहाँहरू तमाम र गोली लागेर सम्म पनि हत्या गरेका ती तमाम कथित गौवधको अपराधमा शहीद, सांस्कृतिक शहीद हुनुभएका सबैलाई म स्मरण गर्दै यो वाचन गर्न चाहन्छु। शरम दरबार अगाडि उभिएर बाहिर आइस्यो सरकार, बाहिर आइस्योस्, तपाईँलाई भेट्न तपाईँकै हुलियामा उपस्थित भएको छु। तपाईँले तोकेको राष्ट्रिय पोसाकले मेरो लाज ढाकेन, तपाईँले खिपेको दफा ऐन कानुनले ढलेको शिर उठेन, क्याबिनेटको राष्ट्रवादी जोक्सले मेरो पेट भरिएन, महान क्रान्तिकारी निर्णयले पटक्कै चुप्रो बलेन। बाहिर आइस्यो सरकार, तपाईँलाई भेट्न तपाईँको हुलियामा उपस्थित भएको छु। झट्टै झट्टै खुस्किएको कट्टु सम्हाल्दै बाहिर आइस्योस् मेरो सरकार। मैले गल्ती गरेँ कि हजुरको लाज देखाउन नाङ्गै आएर, मैले अपराध गरेँ कि जनताको अधिकार लुट्ने घर देखाएर, मैले महापाप गरेँ कि रगत खाने कानुनको किताब खुइलाएर वा राजद्रोह गरेँ कि यो देशमा आफ्नो अनुहार खोजेर। मेरो सानो मुख कतिन्जेल खुन्नुहुन्छ, बरु संवाद गर्न बाहिर आइस्यो सरकार, तपाईँलाई भेट्न तपाईँको हुलियामा उपस्थित भएको छु। धन्यवाद। र अब करिब 2 मिनट मात्र लिएँ मैले। आजभन्दा करिब 3500 वर्ष अगाडि ऋग्वेदमा, त्यो चाहिँ अब करिब 1213 शताब्दीमा लेखिएको पनि अहिले यो मानवशास्त्रीहरू अथवा संस्कृतिविदहरूले भनिरहेछन्, तथापि कथित 3500 वर्ष अगाडि लेखिएको ऋग्वेदमा प्रष्टसँग उल्लेख गरेको छ आर्यन, जसको चाहिँ लामो लामो दारी भएका, मुसलन्ड जुङ्गा भएका, छातीमा रौ भएका जो आर्यन नस्लका समुदायहरू थिए, युफ्रेट्सको पारबाट उत्पत्ति भएका उहाँहरूले चाहिँ सबैभन्दा उपभोग्य रूपमा चाहिँ प्रयोग गर्ने भनेकै गाई र गोरुको मासु थियो। अश्वमेध महायज्ञ भनेकै तपाईँको गाई गोरु र सैकडौँ हजारौँ हात्ती र घोडाहरू त्यो चाहिँ तपाईँको जलाएर अथवा त्यसलाई उपभोग गरेर चाहिँ खाने एउटा कर्मकाण्ड हो। तसर्थ आदिवासी भन्दा पनि बढी हुरुक्कै भएर खाने फल्केका भनेका चाहिँ आर्यन साथीहरू हुनुहुन्छ। आज 12-13औँ शताब्दीमा छिरेका हाम्रा केही आर्य साथी, त्यो पनि अति हिन्दूवादी पृष्ठपोषण गर्ने साथीहरूले चाहिँ यो विशेष गरी 18औँ शताब्दीमा गोर्खा शाहको विस्तार भइसकेपछि तत्कालीन राम शाह र त्यसपछि रणबहादुर शाहले चाहिँ म्यागजिन कर जब त्यसलाई इन्ट्रोड्युस गर्नुभयो, त्यसपछि चाहिँ यो गौवध गर्ने विषय चाहिँ एकदमै अपराधकरण गरेको छ। र यो अहिलेको लडाइँ होइन, यो 200-250 वर्षको लडाइँ भएको हुनाले नेपालको संविधान 2072 जुन असोज 3 मा जारी भयो, त्यसले पनि यो विचारहरू बाजिने अथवा धाराहरू बाजिने महलहरू खडा गरेको छ। त्यसलाई चाहिँ एउटै मात्र भन्न चाहन्छु, यदि नेपालको कानुनभन्दा माथि चाहिँ अन्तर्राष्ट्रिय कानुन या महासन्धि हो भने 2007 मा चाहिँ नेपाल आफैले हस्ताक्षर गरेको आदिवासी जनजातिहरूको संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार समिति घोषणापत्रमा हस्ताक्षर गरेको छ। त्यसै गरी ILO 169 पनि आजभन्दा करिब 15 वर्ष अगाडि चाहिँ उसले हस्ताक्षर गरेर सदनबाट पारित गरिसकेका छ। यदि ती सबै अन्तर्राष्ट्रिय कानुनहरू नेपालको संविधानभन्दा माथि हुन्छ भने सम्भवतः यो विभेदपूर्ण धाराहरू चाहिँ खारेज हुनुपर्छ तत्कालै। र यहाँका आदिवासी मूलवासी, यहाँका सीमान्तकृतहरू, अल्पसङ्ख्यकहरू, धार्मिक अल्पसङ्ख्यकहरूले जुन चाहिँ गाई गोरु या अन्य जीवजन्तुहरूलाई चाहिँ भोज्य रूपमा ग्रहण गर्दैन छ, उहाँहरूलाई चाहिँ खुल्ला गरेर उहाँहरूले मलाई चाहिँ गाई चाहिँ एकजना हाम्रो नेताले भन्नुभएको थियो, यो नेपालको राष्ट्रिय जनावर होइन, यो चाहिँ गोठको, यो गाई गोठको चाहिँ राष्ट्रिय जनावर हुनुपर्छ। र जसरी अस्ट्रेलियामा एउटा कङ्गारू त्यहाँको राष्ट्रिय जनावर भएर पनि उपभोग्यको रूपमा चाहिँ एउटा निश्चित बजारहरूमा चाहिँ एउटा व्यवस्थित बधशालामा चाहिँ त्यहाँ लगेर खाइन्छ र त्यसलाई पर्यटकको हिसाबले पनि जो पाल्नुहुन्छ यात्रुहरू त्यहाँको भ्रमण गर्ने उहाँले पनि यसलाई चाहिँ लगभग मिष्टान्न भोजनको रूपमा प्रयोग गर्नुहुन्छ। त्यही हिसाबले पनि यो नेपालमा चाहिँ गाई या गोरुको मासु ग्रहण गर्नेहरूलाई पनि त्यही किसिमको छुट हुनुपर्छ भन्ने कुरा राख्दै अन्तमा आदिवासी जनजाति अधिकार संरक्षण मञ्चलाई म यो प्लेटफर्म दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै केही समयपछि यहाँहरू तमाम धर्मनिरपेक्षतावादी, धार्मिक स्वतन्त्रतावादीहरूलाई चाहिँ यो केही मिटर तल उपस्थित भइदिएर चाहिँ यो आजको समारोहमा चाहिँ ऐक्यबद्धता ग्रहण गरिदिनमा अनुरोध गर्दै यहाँबाट बिदा हुन चाहन्छु। हवस् त, जय पहिचान।
फरक शैली, फरक धार, सबै समाचार एकैसाथ। नुमाफुङ खबर टिभी हेर्न नभुल्नुहोला।